दक्षिणी फिलिपिन्सको मिन्डानाओ टापुको तटीय क्षेत्रमा सोमबार बिहान शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार स्थानीय समय अनुसार बिहान 7:40 आएको भूकम्पको तीव्रता 7.8 म्याग्निच्युड मापन गरिएको छ। भूकम्पपछि फिलिपिन्स, इन्डोनेसिया र जापानका विभिन्न तटीय क्षेत्रमा सुनामीको जोखिम बढेको भन्दै पूर्व चेतावनी जारी गरिएको छ। अमेरिकी सुनामी चेतावनी प्रणालीले समुद्री किनार आसपासका नागरिकलाई तत्काल सुरक्षित स्थानमा जान र समुद्रबाट टाढा रहन आग्रह गरेको छ। फिलिपिन्सको भूकम्प तथा ज्वालामुखी अध्ययन संस्था फिभोल्क्सले 1 मिटरभन्दा अग्ला सुनामीका छाल आउन सक्ने चेतावनी दिँदै तटीय क्षेत्रका बासिन्दालाई उच्च स्थानतर्फ जान निर्देशन दिएको छ। इन्डोनेसियाले आफ्नो उत्तर पूर्वी तटीय क्षेत्रमा तथा जापानले प्रशान्त महासागरीय तटका विभिन्न क्षेत्रमा सुनामी चेतावनी जारी गरेको छ। भूकम्पको धक्का दक्षिणी फिलिपिन्ससँगै उत्तरी इन्डोनेसियाका केही क्षेत्रमा समेत महसुस गरिएको थियो। भूकम्पको केन्द्रबिन्दु नजिकैको सारङ्गानी प्रान्तमा विद्युत तथा सञ्चार सेवा प्रभावित भएको छ भने केही विद्यालय बन्द गरिएका छन्। जनरल सन्तोष सहरमा भूकम्पपछि मानिसहरू घर र कार्यालयबाट बाहिर निस्केर खुला स्थानमा जम्मा भएका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार केही घर तथा भवनमा क्षति पुगेको छ। त्यस्तै केही घाइते भएको प्रारम्भिक सूचना प्राप्त भए पनि आधिकारिक विवरण सार्वजनिक गरिएको छैन। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले सरकार प्रभावित क्षेत्रमा उद्धार, राहत र पुनःस्थापनाका काममा केन्द्रित रहेको बताउँदै मिन्डानाओका नागरिकलाई आवश्यक सहयोग उपलब्ध गराइने आश्वासन दिएका छन्। स्थानीय अधिकारीहरूका अनुसार तटीय बस्तीहरूबाट नागरिकहरूलाई सुरक्षित स्थानतर्फ सार्ने काम जारी छ। घटनामा भौतिक क्षतिको पूर्ण विवरण प्राप्त भइसकेको छैन। फिलिपिन्स र Indonesia Pacific Ring of Fire अर्थात् विश्वकै सबैभन्दा सक्रिय भूकम्पीय जोखिम मुक्त क्षेत्रमा पर्ने भएकाले यी मुलुकहरूमा बारम्बार शक्तिशाली भूकम्प आउने गरेका छन्। अहिलेसम्म भूकम्पका कारण ठूलो मानवीय क्षति भएको पुष्टि नभए पनि पराकम्पन आउने क्रम जारी रहने र समुद्री क्षेत्रमा जोखिम कायम रहन सक्ने भन्दै अधिकारीहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्। प्रभावित क्षेत्रको क्षति र अवस्थाबारे थप विवरण आउने क्रम जारी छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।